हेलो गाइस, दर्शन नमस्ते सबैजनालाई, स्वागत छ सुमन भ्लगमा। आज विशेष भिडियो के छ भन्दा धेरैजनाले मलाई कमेन्टमा सोध्नुहुन्थ्यो, धेरैजनाले नेपालमा हुने दाजुभाइहरूले सोध्नुहुन्थ्यो, हामी पनि मलेसिया आउन चाहन्छौँ, कहिले खुल्छ मलेसिया, कहिले खुल्छ होइन। यो भिडियो हेर्नुहोस् त पहिला एकचोटि।
ल गाइज, मलेसिया जान लागेको 4,75,000 रे। अब जाने कि नजाने दोधारमा भएको छ। है, धेरै भयो कि थोरै भयो केटा हो? धेरै भयो। यो लास्ट ओभर धेरै भयो। यो के हो अरे, मेन पावरको नाम चाहिँ अल स्किल। जुम गरी गरी देखाइदिन्छु म, जुम गरी गरी देखाइदिन्छु।
भिडियो हेर्नुभयो नि, खास खुलेकै भएर यो भिडियो बनाउनु भएको होला उहाँहरूले होइन। अनि मलेसिया आउनको लागि 4,65,000, के को 4,65,000? हँ, कति छ बेसिक सेलेरी, कति आउँछ, ओटी छ कि छैन अहिले मलेसियामा, त थाहा छ तपाईँहरूलाई? 4,65,000 भनेको थोरै पैसा हो, मलेसियाको 15,000 रिङ्गेट। तपाईँको यहाँ सेलेरी पाउँछ अहिले 1700 रिङ्गेट, बेसिक एक महिनाको 1700 रिङ्गेट। अब आउँदा बित्तिकै नयाँमा बिमारी भइएन केही भइएन भने पुरा 8 घन्टा दिनमा काम गरेर एक महिनासम्म काम गरेको, 26 दिन काम गरेको तपाईँलाई 1700 बेसिक। अब 1700 बेसिक अहिले ओटी चाहिँ कमै होला, कम्पनीहरूमा ओटी, धेरै कम्पनीमा ओटी छैन। जो जसले ओटी पाउनु भएको छ कमेन्ट गर्नु होला होइन। अनि 1700 बेसिकमा तपाईँको खानु पर्यो, फोन खर्च चाहियो, साबुन होइन, अनि यसो नास्ता सास्ता, नास्तै नखाएर बिहान एक बेलुकी, बिहान एक छाक बेलुकी एक छाक खाएर पनि तपाईँको 700 खर्च हुन्छ नै है। अब होटेलमा खाए पनि 350 400 छ अहिले खानाको रेट एक महिनाको होइन। अनि बचे त 1000, त्यही पनि दारू पानी नखानेले, फजुल खर्च नगर्नेले बचाउने हो 1000 रिङ्गेट है। म ओटीको गरेको कुरा गरेको छैन, बेसिकको मात्रै कुरा हुन्छ, बेसिकको मात्रै। ओटी पाइयो भने त भाग्यको कुरो हो, खुसीको कुरो हो। अनि अब रह्यो 4,65,000। 4,65,000 तिरेर जाँदाखेरि तपाईँको मलेसियाको 4,65,000 कति हुन्छ भन्दा नेपालको 4,65,000 मलेसियाको 15,000 जति पुग्न जान्छ, 15,500 जति। अब तपाईँले एक महिनामा 1000 बचाउनु भयो भने त्यो तिर्नको लागि तपाईँलाई 15 महिना लाग्ने भयो। अब 15 महिनासम्ममा अब त्यसको ब्याज कसैले पनि पैसा भएर आफ्नो खोल्टीबाट पैसा लाएर त कोही पनि जानु हुँदैन, हुनुहुन्छ होला एउटा दुइटा आफ्नै पैसाले गएको के अरे भन्नेहरूलाई त ठिकै हो। अब यदि कसैसँग ऋण काटेर घरको दुःख, घरको समस्या, होइन, आम्दानी केही नभएको उहाँहरू विदेश जान खोज्नुहुन्छ, विदेश गएर राम्रो कमाउला, बच्चा बच्चीलाई राम्रो पढाउँला, लेखाउँला, बुवा आमालाई राम्रो हेराउँला, आफ्नो श्रीमतीलाई राम्रो गुनियो चोली फेराउँला भनेर जानेहरू हुनुहुन्छ नि त होइन। कोही पनि घरमा पैसा टन्न भएर कमाउन विदेशतिर त कोही पनि जाँदैन। अनि अब एक वर्षमा त 15,000 तिर्नको लागि तपाईँलाई मलेसियाको 15,000 मतलब नेपालको 4,65,000 तिर्नको लागि तपाईँलाई 15 महिना लाग्छ। अब त्यो 15 महिनामा त 4,65,000को ब्याज कति हुने हो? अनि त्यो 15 महिनाभित्रमा आफ्ना घर परिवारलाई पनि यसो रासन खर्च पठाइदिने होला होइन, नुन तेल खाने होला, चामल खाने होला। अब छोरो विदेश गएको छ भनेर छोराकै आशमा, बुढा विदेश गएको छ भनेर बुढाकै आशमा हुन्छन् है। के को 4,65,000? मलेसिया जाँदाखेरि यदि भिजिट भिसामा गए पनि तपाईँको सिङ्गल इन्ट्री भिसामा जाने भनेकै तपाईँको 1 लाख खर्च हुन्छ टिकट सहित। जाने भनेको सुरुमा सिङ्गल इन्ट्री भिसामै जाने हो, गएर कम्पनीले भिसा लगाइदिने हो, एक सालको काम गरेको, एक सालको कम्पनीले तिर्ने हो त्यसको लेबी। अनि के को 4,65,000 होइन? लुट्न सके लुट कान्छा, लुट्न सके लुट, अरू देशमा पाइँदैन, नेपालमा यो छुट भनेको यो सत्य हो कि गाइज। ल हेर्नु त कति लुटेको, कमसेकम 2 लाखमा 2.5 लाखमा पठाउँदा पनि त हुन्छ नि, त्यति गर्दा पनि 1.5 लाख फाइदा हुन्छ के टिकटसहित। अब टिकटसहित गरेर तपाईँको भिजिट भिसामा गए पनि, भिजिट भिसा भनेको सिङ्गल इन्ट्री भिसा हो, हामीलाई पठाउने पनि सिङ्गल इन्ट्री भिसा हो। गएपछि कम्पनीले त्यहाँबाट भिसा लगाइदिने हो, त्यो भिसाको पैसा कम्पनीले तिर्ने हो होइन। नेपालीलाई ठग्ने, नेपालीलाई लुट्ने चाहिँ नेपाली नै हो के। हाम्रै देशका नेताहरू गतिलो नभएपछि कसलाई भन्ने है। देशका नेताहरू यस्तै छन्, भारत गएर कुकुर लिएर आउँछन् होइन, स्वदेशमै रोजगारी गराइदिने होइन। केही न केही त अलिकति विदेशै पठाए पनि है, विदेशतिरै पठाए पनि कमसेकम अलि थोरै पैसामा मान्छे ऋणको भारी बोकेर विदेश जानुपर्ने यदि गएर राम्रोसँग कमाउन सके, राम्रो कम्पनी परे त ठिकै हो। कम्पनी गतिलो भएन, ओटी छैन, हप्तामा 3 दिन 2 दिन कम्पनीले सुत भन्छ रुममा, त्यस्तै कम्पनी पऱ्यो भने के गर्ने? जानेको छैन नि त हामीले त। विदेश जाने हे हामी त खुरुक्कै ल अब गइन्छ, कमाइन्छ, घर परिवारलाई खुसी पारिन्छ भनेर त जाने हो विदेश। यसमा हाम्रा देशका नेताहरूको ध्यान जाओस् भन्ने हो कि रे खै अब कहाँ जान्छ उनीहरूलाई ठिक्कै घुसखोरीलाई र दलालहरूलाई ठगहरूलाई बचाउँदै ठिकै छ, जनताहरूको त कहाँ हो यो खै यो यत्रो 4,65,000 तिरेर मलेसिया जाने 1700 बेसिकमा बच्ने भनेको 1000 हो, 1000 भनेको नेपालको 30,000 हुन्छ है। त्यो 30,000ले कहिले तिर्ने 4,65,000 ऋण काटेर जाँदाखेरि? सरकारको ध्यान जाओस् न यतातिर। यस्ता यस्ता यो दलालहरू, यस्ता यस्ता यो दलालहरू जुन मेन पावर छन् यतातिर ध्यान जाओस् न सरकारको। खुल्लम खुल्लालाई हेर्नु त यस्तो भिडियो बनाइरहेको छन्। अब यो खुल्लम खुल्ला मागिरहेको छ पैसा विदेश कमाउन जानेलाई 4,65,000 अरे मलेसिया जानलाई। त्यही भएर नेपाली दाजुभाइहरू तपाईँहरू नआत्तिनुहोस्, आफ्नै देशमा बरु टन्न खेतीपातीहरू गर्नुहोस् बरु होइन। कुखुरा फारम, बाख्रा फारम हुन त जे गर्दा पनि दुःख त हुन्छ नि, विदेश गएर पनि सुख कहाँ हुन्छ र भनेको गर्ने 8 घन्टासम्म पसिना नचोइकन चाइनिजले पैसा दिँदैन, रगतको पसिना चुहाउनु पर्छ, पैसा कमाउन सजिलो त छैन। त्यही भएर तपाईँहरू नआत्तिनुहोस्, कस्तो कम्पनी हो बुझ्नुहोस्। अहिले मलेसियाको लागि खुलेरै होला उहाँ सरले भिडियो बनाउनु भएको जेस है, यसको बारेमा मलाई पनि त्यति डिटेल थाहा छैन, तर यो उहाँ सरले बकाइदा हेर्नु त मेन पावर तपाईँले त्यो मेन पावर पनि देखाएर उहाँले भिडियो गराउनु भएको छ। 4,65,000 तिरेर जाने, कहिले तिर्ने ऋण, कहिले पढाउने बच्चा बच्चीलाई, कहिले सुख कटाउने आफ्ना फ्यामिली परिवारलाई 4,65,000 तिरेर गएर 15 महिना लाग्छ त्यो ऋण तिर्न। 15 महिनासम्ममा त्यसको ब्याज कति हुने हो, खाने होला, अनि फ्यामिली परिवारलाई रासन पनि पठाउने होला, मैले सुरुमै भनिसकेँ। त्यही भएर गाह्रो छ है, सजिलो छैन। यो यति साह्रै लुटपाट पनि नगरौँ नेपालीले नेपालीलाई। कमसेकम मैले भनिसकेँ, भिजिट भिसाको लागि सिङ्गल इन्ट्री भिजिट भिसा एउटै हो। हामी सुरुमा नेपालदेखि आउने पनि सिङ्गल इन्ट्री भिसामा हो। आएपछि कम्पनीले लगेर राखेर मेडिकल सेडिकल गराएर कम्पनीले भिसा लगाइदिने हो। त्यो भिसा लगाइदिएको कम्पनीले नेपालबाट आएको पैसा हामीले तिरेको पैसाले तिर्ने होइन, कम्पनीले आफैले पैसा हालेर भिसा लगाउने हो। अनि केलाई 4 लाख खाने हो? 2 लाखमा त हुनुपर्ने हो त काम त। कति साह्रै गरेको, कति साह्रै हो हामी दुःखी जनताहरूलाई त यति साह्रो गर्ने होइन। यस्ता यस्ता ठग मेन पावरहरू सरकारको ध्यान जाँदैन क्या हो? सोझा साझा गर्न भन्ने आउने, केहीलाई पनि समातेर जेलतिर, सबैलाई जेलतिर, केही बोल्नै नहुने। गाह्रो छ हौ नेपालमा, गाह्रो छ। ल गाइस है, बुझेर आउनु होला। मलेसियामा जति पनि आउन भनेर आत्तिनु भएको छ यत्रो यत्रो खर्च गरेर, छैन, पहिला जस्तो छैन मलेसिया। हुन त म छोडिसकेँ मलेसिया, पहिला जस्तो छैन। पहिला जस्तो ओटी, पहिला जस्तो काम, पहिला जस्तो बोसहरू। अहिले बेसिकै 1700 छ, 1700 बेसिक पठाएपछि सबैको ओटी चट बनाइरहेछ होइन, काममा पेलिरहेछ। त्यही भएर जानेर बुझेर आउनु होला, नआत्तिनुहोस् गाइस। बरु आफ्नै देशमा आफ्नै परिवारसँग खोले सिनो खाएर सुखसँग ऋणमा डुबेर विदेश जानुभन्दा त नजानै बेस हो एक त है त। ब्लग भिडियो कस्तो लाग्यो लाइक कमेन्ट सेयर गर्नु होला। यो भिडियो धेरै सामु पुऱ्याउँ, बुझौँ, आउँ है त। आत्तिएर चाहिँ तपाईँहरू आउने नगर्नु होला, गाह्रो छ, धेरै गाह्रो छ त्यत्रो 4,65,000 तिरेर है त। विचार पुऱ्याउनुहोस्। जय नेपाल।